जीसस, यीशुको मृत्यु साधारण थिएन। यीशु तपाईँ र मेरो निम्ति उहाँले तीनवटा मृत्युलाई मर्नुभयो। हाँ? यीशुको मृत्यु साधारण थिएन, उहाँ तीनटा मृत्युलाई उहाँले मर्नुभयो। नम्बर वान कुरा फिजिकल डेथ। यीशु शारीरिक मृत्युलाई लिनुभयो अनि उहाँ शारीरिक मृत्यु, त्यो शारीरिक मृत्युलाई लिनुभयो अनि उहाँ शारीरिक मर्नुभयो। Physical death is the separation of human spirit from the body. शारीरिक मृत्युले चाहिँ के गर्छ भन्दाखेरि शरीरदेखि के हुन्छ, आत्मा छुटिन्दछ। Are you with me? तपाईँहरू मसँग हुनुहुन्छ? शारीरिक मृत्युले चाहिँ मान्छेको शरीर र आत्माको अलग हुँदछ। नम्बर वान, यीशुको शारीरिक मृत्यु भएको थियो। जुन चाहिँ मृत्यु मानिसले भोग्न पर्थ्यो त्यो मृत्युको एक्सपिरियन्स यीशुले गर्नुभयो। उहाँ शारीरिक मृत्यु मर्नुभयो। तपाईँ र म जुन चाहिँ मृत्यु मर्छौँ, उहाँको प्राण र उहाँको शरीर के भयो, अलग भएको थियो। हालेलुया। उहाँको प्राण अनि उहाँको शरीर अलग भयो। नम्बर वान, यीशु तिनवटा मृत्यु मर्नुभयो, मैले भनिरहेको छु। नम्बर वान, उहाँ चाहिँ शारीरिक मृत्यु मर्नुभयो। दोस्रो कुरा स्पिरिचुअल डेथ। यीशु जब मर्नुभयो उहाँ आत्मिक मृत्यु पनि उहाँको भएको थियो। Spiritual death which is the separation from God. आत्मिक मृत्यु चाहिँ त्यो मृत्यु हो जुन चाहिँ परमेश्वरदेखि अलग बन्द हुँदछ। अनि येशू परमेश्वरदेखि तपाईँ र मेरो निम्ति उहाँ आत्मिक मृत्यु मर्नुभयो अनि उहाँको के भयो, उहाँ परमेश्वरदेखि अलग हुनुभयो। त्यसै कारणले गर्दाखेरि उहाँले क्रुसमा भन्नुभयो, हे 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 परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? जब उहाँ क्रुसमा हुनुहुन्थ्यो, जब उहाँले यो कुरा भनिराख्नु भएको थियो, त्यहाँनिर येशूको आत्मिक मृत्यु भइरहेको थियो। चर्च, त्यो चाहिँ तपाईँ र मेरो निम्ति येशू आत्मिक मृत्यु पनि मर्नुभयो। तेस्रो पोइन्ट, इटर्नल डेथ। उहाँ अनन्तको मृत्यु उहाँ मर्नुभयो। Eternal death, it's a separation from the God for the eternity. Jesus paid for the three death. यो चाहिँ के हो भन्दाखेरि नि, यो अनन्तको मृत्यु चाहिँ के हो भन्दाखेरि परमेश्वरसँग त्यो अनन्त अनन्तको लागि के भएको, सेपरेट भएको। अनि जब यीशु मर्नुभयो, जब गाडियो, अनि त्यसमा जब उहाँ पातालमा हुनुहुन्थ्यो नि, त्यति बेला चाहिँ उहाँ चाहिँ के भइरहेको थियो भन्दाखेरि नि, उहाँले त्यो अनन्तको मृत्युलाई एक्सपिरियन्स गरिराख्नु भएको थियो। उहाँले नरकलाई एक्सपिरियन्स गरिराख्नु भएको थियो। जुन चाहिँ नरकलाई तपाईँ र मैले एक्सपिरियन्स गर्नुपर्ने थियो, त्यही नरकलाई यीशुले एक्सपिरियन्स गरिराख्नु भएको थियो। उहाँ चाहिँ त्यहाँनिर के गरिराख्नु भएको थियो भन्दाखेरि 3 दिन उहाँ पातालमा हुनुहुन्थ्यो। मसँग पढिदिनुहोस्, मत्ती 12:40 यहाँनिर हामी भेट्छौँ। भनेको छ 3 दिनको जुन चाहिँ इटर्नल डेथ, त्यो अनन्तताको मृत्यु। मैले अघि भने नि, जब यीशु मर्नुभयो, उहाँ त्यो अनन्तको मृत्युलाई पनि उहाँले एक्सपिरियन्स गर्नुभयो। त्यो चाहिँ के भयो भन्दाखेरि नि, अनन्तको मृत्युले चाहिँ के बताउँछ भन्दाखेरि सेपरेसन फ्रम गड, परमेश्वरसँग त्यो अलग्गै। किनभने परमेश्वर त्यहाँ नरकमा जान सक्नुहुँदैन, परमेश्वरको त्यो नरकसँग कुनै सम्बन्ध नै छैन। अनि त्यहाँनिर चाहिँ कम्प्लिटली यीशु अनि परमेश्वर पिताको सेपरेसन भएको।
किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात थिए, उसरी नै मानिसको पुत्र पनि पृथ्वीको पेटभित्र 3 दिन र 3 रात हुनेछ।
यस, यहाँनिर बाइबलले के भन्दछ, जसरी योना चाहिँ माछाको पेटबाट 3 दिन र 3 रात थिए, त्यसरी नै मानिसको पुत्र पृथ्वीको पेटभित्र के हुनेछ, 3 दिन अनि 3 रात हुनेछ। भनेको मतलब त्यो 3 दिन 3 रात चाहिँ यीशु जब त्यो नरकमा हुनुहुन्थ्यो नि, उहाँले के गरिराख्नु भएको थियो? उहाँ चाहिँ पितासँग नम्बर वान कुरा उहाँले त्यो अनन्तको मृत्युलाई एक्सपिरियन्स गरिराख्नु भएको थियो। अनन्तको मृत्युलाई एक्सपिरियन्स गरिराख्नु भएको थियो। तर त्यति मात्र होइन, तर what he was doing there, हेर्नुहोस् है, यीशुले त्यहाँनिर केही कुरा अझै गरिराख्नु भएको थियो। यहाँनिर म भन्न चाहन्छु, यीशु चाहिँ it means from cross his spirit went to hell. जब यीशुले क्रुसमा प्राण त्याग्नुभयो, it is finished भन्नुभयो, उहाँको प्राण त्याग्यो नि, उहाँको आत्मा चाहिँ क्रुसदेखि कहाँ गयो? सिधै नरकमा गएको छ। जसरी मत्तीको 12:40 भन्दछ, मानिसको पुत्र पनि पृथ्वीको के छ, पेटमा 3 दिन 3 रात हुनेछ। यो 3 दिन 3 रात चाहिँ यीशु पनि क्रुसदेखि सिधै उहाँको आत्मा चाहिँ त्यो नरकमा त्यहाँनिर गइरहेको थियो। त्यो नरकमा त्यहाँनिर गइरहेको थियो। जब उहाँ नरकमा हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो त? When he was in Was doing? यीशुले के गरिराख्नु भएको थियो? In hell he was preaching to those who were in the prison. उहाँले त्यो नरकमा पनि गएर त्यो क्याप्टिभिटीमा भएको, ती बन्धनमा भएकोलाई उहाँले प्रचार गरिराख्नु भएको थियो। ती सबैजना जसले अब्राहमको काखमा यीशुलाई पर्खिरहेको थियो, तिनीहरूलाई गएर उहाँले सुसमाचार सुनाउनु भयो। अनि बाइबलले भन्दछ, उनीहरूले सुसमाचार सुने, जसले विश्वास गरे उनीहरू पनि अघि अघि निक्लेको छ, ठुलो सेना, ठुलो फौजको फौज निक्लेको छ भनेर बाइबलले भन्दछ। हालेलुया। अनि यहाँनिर प्रिय, म तपाईँलाई भन्न चाहन्छु, यीशु तिनवटा मृत्युलाई मर्नुभयो। नम्बर 1 कुरा, उहाँ शारीरिक मृत्युलाई मर्नुभयो। जुन चाहिँ मृत्यु, शारीरिक मृत्यु सबैको भाग हो, तपाईँ र म पनि मर्दछौँ। अनि यीशु आत्मिक मृत्युलाई मर्नुभयो, अनि यीशु अनन्तताको मृत्युलाई पनि उहाँ मर्नुभयो। तर गुड न्युज यो छ प्रिय हो, जसले यीशुलाई उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गरेको छ, तपाईँ र म शारीरिक मृत्यु निश्चय नै मर्छौँ, तर हामी यो दुईटा मृत्युबाट वञ्चित भएको छौँ। यो दुईटा मृत्युबाट हामीले जीवनलाई पाएको छौँ, किनभने यो दुईटा मृत्यु चाहिँ येशू मर्नुभयो ताकि तपाईँ र मैले जीवन पाओस् भनेर। That's the power of resurrection. Resurrection को शक्ति यही हो, तपाईँ चाहिँ फेरि मर्नु पर्दैन। Hallelujah. Hallelujah. What here the word preach means to proclaim. हेर्नुहोस् है, यहाँनिर जुन चाहिँ वर्ड प्रिच भनेर भनेको छ, प्रचार भनेर भनेको छ, भनेको मतलब घोषणा गर्नु हो प्रिय। हालेलुया। यीशुले परमेश्वरको राज्यको घोषणा, या त उहाँले घोषणा गर्नुभयो, परमेश्वरको पुत्र म नै हो भनेर। त्यहाँनिर पाताल लोकमा उहाँले घोषणा गर्नुभयो, उनीहरूले विश्वास गरे, उनीहरूले पनि जीवन पाएको छ।